आदरणीय दर्शकवृन्द नमस्कार। आज नुवाकोटे श्याम क्षितिज आज जात्राको विषय र चाडपर्वको विषयमा तपाईँहरूलाई जानकारी गराउन लागेको छ। आदरणीय दर्शकवृन्द, अहिले हाम्रो देशको स्वतन्त्र जिल्ला हाम्रो अहिले सङ्घीय गणतान्त्रिक नेपालमा देशैभर जात्रामा छ। अहिले गाई जात्रा पनि चलिरहेछ र यो जुन हाम्रो अस्ति गाई जात्रा क्वाटी खाइसकेपछि चाहिँ त्यसको भोलिपल्टबाट श्रीकृष्ण जन्माष्टमीसम्म हाम्रो 7 दिन जात्रा चल्छ, गाई जात्रा। यो जात्रा गाई जात्रा अवधिभर देशका शासकदेखि लिएर प्रदेश शासक र स्थानीय शासकहरूलाई तपाईँको घोचपेच हान्न सकिन्छ विभिन्न व्यङ्ग्यात्मक कुराहरूबाट, प्रस्तुतिहरूबाट। आदरणीय दर्शकवृन्द, अब यो जात्रा र पर्वको बारेमा तपाईँलाई जाने गइरहेको छु। पहिला सुरुवात गरौँ यही क्वाटी खाने पूर्णे र जनै पूर्णिमाबाट। अब नागपञ्चमीबाट त चाडपर्व सुरु भयो भन्दा नि हुन्छ। त्यसपछि तपाईँको पूर्णे, यो क्वाटी खाने पूर्णे र खसारेले तपाईँ जनै लाउने भएको कारणले गर्दा जनै पूर्णे पनि भनिन्छ। र अरू म आदिवासी जनजाति मोतली वर्गले चाहिँ तपाईँको मा क्वाटी विभिन्न प्रकारको गेडागुडी क्वाटी खाएपछि बलियो भएर त म रोपो गोड्न होइन, रोपो गोड्न जानलाई एकदम त बलियो भएर असार र साउनमा भिजेको कारणले गर्दा क्वाटी खाइन्छ। त्यसमा त्यसको क्वाटी खाएपछि असार र साउनको तपाईँको सर्दी चाहिँ त्यसले निकालिदिन्छ। क्वाटी खाएपछि बल पनि हुन्छ, बल पनि आउँछ। त्यो एउटा धार्मिक सांस्कृतिक आर्थिक के अरे हाम्रो सांस्कृतिक पर्वसम्म जोडिएको छ क्वाटी। अरू बेला पनि खान सकिन्छ, विभिन्न कुराहरू गेडागुडी मिसाएको हुन्छ, विभिन्न प्रकारका गेडागुडी मिसाएको हुन्छ। त्यो खाएपछि हामीलाई तपाईँको शक्ति प्रदान गर्छ एकदम। अरू कुनै खाइरहनु भने भिटामिन हरेक कुराहरू हरेक गेडागुडी मिसाएर एकदम त्यसले चाहिँ एकदम पावर शक्ति दिन्छ तपाईँ। कमजोर भएको कारणले एकदम बल शक्ति प्रदान गर्छ क्वाटी खाइन्छ। र त्यसमा चाहिँ जनजातिहरूले तपाईँको चाहिँ अब जनै चाहिँ लाउँदैनन्, जनै नलाए पनि तपाईँ हातमा यसो डोरो चाहिँ बाँध्नु हुन्छ। नुवाकोटे श्यामजीले हेरेर अस्ति डोरो बाँधिसकेको डोरो। अनि आदरणीय दर्शकवृन्द, त्यसको भोलिपल्ट क्वाटी खाइसकेको पूर्णै भोलिपल्ट चाहिँ हाम्रो गाई जात्रा मनाइन्छ। यो गाई जात्रा किन मनाइन्छ र कसको पालदेखि सुरुवात भयो भन्ने बारेमा नुवाकोटे श्यामले विशेष रूपमा बताउन गइरहेको छु। आदरणीय दर्शकवृन्द, यो गाई जात्रा चाहिँ तत्कालीन राजा मल्ल राजा प्रताप मल्लको पालादेखि चलिआएको हो। प्रताप मल्लको माइला छोरा मै पतेन्द्र मल्लको निधन भए पश्चात शोकमा डुबेकी रानीलाई हर तर्कबाट सम्झाउन नमानेपछि उनले काठमाडौँ उपत्यकाको यो कान्तिपुर नेपाल खाल्टो, पहिला काठमाडौँ उपत्यकालाई मात्र नेपाल भन्थ्यो। आदरणीय दर्शकवृन्द, काठमाडौँ उपत्यकालाई मात्र नेपाल भन्थ्यो। हरेक तरफबाट उसलाई चाहिँ सान्त्वना दिन सकेन। अब के विचार गर्ने होला भने सबैसँग तान्त्रिक गुरु सबैले आफ्नो चाहिँ सबै गुरुहरूलाई चाहिँ आफ्ना भाइ बहादुर लगायत सैनिक र आफ्नो चाहिँ उहरूलाई तान्त्रिक गुरुहरूसँग सबैसँग सोधखोज गरेपछि गरे पश्चात एउटा सुझाव दिन्छ, सरकार अब नेपाल काठमाडौँ देशमा हाम्रो राज्यमा मान्छेहरू कति पनि कति मरेका छन् तिनको जनगणना हुने, कति मरेको लेखहरू पनि हुने, लेखहरू पनि हुने र जात्रा निकाल्न पर्यो भनेर सरसल्लाह दिएछन् राजालाई। अनि यही भदौ पूर्णे त्यो क्वान्टे खाएको भोलिपल्ट जात्रा निकाल्नु तयार। अनि राजाले हुकुम दिए, सबैले मान्नु पऱ्यो नि त होइन, राजा हुकुम। अनि काठमाडौँ उपत्यकामा यो कान्तिपुर राज्यमा चाहिँ यो नेपाल खालको कान्तिपुर राज्य काठमाडौँ ललितपुर भक्तपुरमा चाहिँ ल राज्य जात्रा निकाल्नु पऱ्यो। यहाँ हाम्रो उतातिर नुवाकोट चाहिँ नेवारले मात्रै राज्य, नुवाकोट जिल्लातिर चाहिँ अन्य ठाउँमा चाहिँ नेवारले मात्रै जात्रा निकाल्छ। तर हाम्रो यो काठमाडौँ चाहिँ अहिले पहिलाको नेपालखण्ड र काठमाडौँ उपत्यकामा चाहिँ नेवारले मात्र होइन, अरू पनि चाहिँ खस आर्य आदिवासी जनजाति वर्गले पनि तपाईँको हनुमान ढोका, काठमाडौँको हनुमान ढोकामा चाहिँ गाई जात्रा निकालेर चाहिँ देखाउने परम्परा रहेको छ। अनि त्यसरी उर्दू दिएपछि राज्यमा चाहिँ वर्षमा यति मान्छे मऱ्यो भने जनगणना यकिन हुने भयो, कसको घरबाट कतिजना मान्छे मरेर छन्, कति थपघट भयो भन्ने बारेमा त लेखहरू पनि हुने भयो। कारणले त विभिन्न सरकारलाई विवरण राख्न पनि भयो। अनि अब रानीको मन पनि मन बुझाउनु भयो। अनि त्यसै भोलिपल्ट चाहिँ सारा यो काठमाडौँ उपत्यकाभरिको भएको मान्छे तपाईँको हरेक अब गाईले गाई नै कोही चाहिँ गाई स्वरूपै बनाएर कोही बालबच्चा सबै जोगी भेषमा हरेक विभिन्न नाचगानसहित बाजा गाजासहित जान होइन चाहिँ तपाईँको काठमाडौँ उपत्यका भयो। त्यही हनुमान ढोकाको दरबार हुँदै तपाईँको जात्रा यो क्वान्टे खाने जनै पूर्णिमाको भोलिपल्ट जात्रा लिएर गएछन्। लिएर गइसकेपछि चाहिँ अनि नानी के अरे लिएर गएपछि चाहिँ बसन्तपुर दरबारको डबलीबाट जुन चाहिँ डबलीबाट दरबारको झ्याल आँखी झ्यालबाट चाहिँ प्रताप मल्लले आफ्नो रानीले भनेर देख्यौ त यहाँ तिम्रो मात्र छोरा मऱ्यो, राज्यमा यत्रो चाहिँ मान्छेहरू मरेका छन्, के भन्छ त्यो भनेपछि बल्ल रानीको मन शान्त भएछ र उनी शान्त रूपले भएछ आयो भने यो गाई जात्रा प्रताप मल्लको पालादेखि सुरुवात भएको। अनि यो जात्रा अहिले पनि परम्परा रहेको छ। हनुमान ढोकामा हेर्दाखेरि देख्नुहुन्छ, काठमाडौँ आएको बेलामा हनुमान ढोकामा देख्नुहुन्छ। ललितपुरका मान्छेहरू पनि हनुमान ढोकै आउँछन्, यता भक्तपुरको किर्तिपुरका मान्छेहरू पनि हनुमान ढोकामा आएको हुन्छन्। अब विभिन्न ठाउँमा नेवार समुदाय भएको ठाउँमा जस्तै धर्मथली भनौँ, खोकना भनौँ होइन, टोखा लगायत ठाउँहरूमा चाहिँ साखो जहाँ नेवार बस्ती बढी हुन्छ त्यहाँ चाहिँ तपाईँको यो गाई जात्रा निकालेको हुन्छ। र काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि हाम्रो नुवाकोटमा तपाईँको रानी बौवा, त्यसपछि ढेकोरे, कपिलासको कालिकास्थान, अनि नुवाकोट दरबार, त्यसपछि त्रिशुली, बट्टार, देवीघाट, खराङटार, रालुका देवी, सत्तार लगायतका ठाउँहरूमा तपाईँको यो गाई जात्रा निकालिन्छ। अनि त्यसको भोलिपल्ट तपाईँको रोपाइँ जात्रा हुन्छ। यो रोपाइँ जात्रा चाहिँ किन कसरी मनाइन्छ भन्नु भने यो रोपाइँ हाम्रो चाहिँ अब कोदो रोपाइँ धान रोपाइँ सकियो नि होइन, यसलाई चाहिँ हिरे जात्रा पनि भनिन्छ। अब मान्छे नै गाई गोरु, मान्छे नै गोरु नारिएर तपाईँको रोपाइँ लाखे पनि नाच हुन्छ। लाखेमा नाटेश्वरी भन्ने देवता उत्पन्न भएको हुन्छ, त्यसलाई चाहिँ पूजाआजा, विशेष पूजाआजा गर्नुपर्छ।
उसलाई दैवी शक्ति जो पनि जो पाए व्यक्ति तपाईँको नाट्य हुनु के अरे त्यो मुकुन्द लाएर नसक्नु उसलाई तपाईँको दैवी शक्ति प्राप्त हुन्छ। सरस्वती आउनु पऱ्यो मुख्य कुरो होइन। नाच्नु जो पनि नाच्न त त्यसको ताल हुन्छ, बाजा साजा गाजा साजा सबै। र त्यसमा चाहिँ झन्डै बिहान जस्तै दिउँसो 1 बजीबाट 4-5 बजीसम्म 2-3 घन्टा रमाइलो गरेर बाजा गाजाले देवीको थानमा चाहिँ पूजा हुन्छ। यो अहिले मैले भनिहालेँ हाम्रो नुवाकोटमा दिन्छ। नुवाकोट लगायत विभिन्न ठाउँहरूमा तपाईँको यो रमाई जात्रा हुन्छ। र अर्को यो 7 दिनसम्म हुन्छ। अर्को चाहिँ श्रीकृष्ण रथयात्रा हुन्छ, श्रीकृष्ण पञ्चमी, ए श्रीकृष्ण पञ्चमी होइन श्रीकृष्ण जन्माष्टमी सरी। अहिले तपाईँ यो द्वापर युगमा कंसको अन्याय अत्याचार सहन नसकेको कारणले गर्दा आफ्नो बाबुआमालाई तपाईँको चाहिँ होइन आफ्नो दाजुबहिनीको भाइहरूको सब धेरै हत्या भयो, बहिनीहरूको धेरै हत्या गरिसकेपछि उसको अन्याय अत्याचार सहन नसकेको कारणले गर्दाखेरि द्वापर युगमा श्रीकृष्ण भगवान्ले जन्म लिनुभएको। त्यसै स्वरूप अहिले हाम्रो चाहिँ अहिले कलियुगमा श्रीकृष्ण भगवान्को जन्माष्टमी मनाइन्छ। अहिले चाहिँ भदौ भाद्र 31 के अरे साउन 31 गतेको परेको छ यो श्रीकृष्ण जन्माष्टमी। त्यो दिन श्रीकृष्णको मठ मन्दिरमा हरिकीर्तन गाउने अनि रमाइलो गर्ने, पूजाआजा गर्ने, नाच गान यताउति रमाइलो हरि सङ्कीर्तन, श्रीकृष्ण सङ्कीर्तन, भजन कीर्तन हरेक गाउँमा पूजाआजा गरेर किनको मात्र होइन, राधाको पनि हुन्छ। राधाको त प्रेमिका के अरे प्रेमी श्रीकृष्ण भगवान् आफ्नो प्रेमी हुन्छ। हरेक लट्ठ पार्दैन 1600 गोविन्दसँग तपाईँको रासलीला मचाउने श्रीकृष्ण होइन। श्रीकृष्ण भगवान्को पूजा गर्न तपाईँको सब मन लगाइदिन्छ। र जुन उहाँ चाहिँ गोकुलमा जन्मिनु भएको कारण गोकुलमा जन्मिनु भएको र यो अन्याय अत्याचार आफ्नो मामाको अन्याय अत्याचार सहन कारण उहाँले श्रीकृष्ण भगवान्को जन्म लिनु भएर त्यही कंसलाई चाहिँ वध गरिदिनु भयो यो चाहिँ। र अनि त्यसको भोलिपल्ट अहिले यसपालि भाद्र भदौ 1 गते त्यही श्रीकृष्ण बाजा गाजासहित रथयात्रा जान्छ। त्यसमा त्यो लाखे पनि हुन्छ, पञ्चे बाजा हुन्छ लगायत अनेक अनेक भजन कीर्तनसहित तपाईँको नाचगान रमाइलो लोकदोहोरी कार्यक्रम विभिन्न ठाउँहरूमा गरिन्छ। हाम्रो कपिलासमा पनि गरिन्छ, कालिका स्थानमा, अनि त्यसपछि नुवाकोटमा गरिन्छ, नुवाकोटमा, त्यसपछि अब त्रिशुली, बटार लगायतका ठाउँहरूमा, खरानीटारमा भनौँ, तामेसतार लगायतका यहाँ छवारे लगायतका ठाउँहरूमा तपाईँको हाम्रो देशैभरि श्रीकृष्ण भगवान्को पूजाआजा गरिन्छ। अहिले देश गाई जात्रा भएको छ, सरकारै गाई जात्रा छ। हाम्रो प्रदेश 3 नम्बर प्रदेश सरकारमा गाई जात्रा छ, हाम्रो स्थानीय सरकारमा पनि गाई जात्रा छ। गाई जात्रा रमाइलो छ, उनीहरूलाई तमासा छ। सङ्घीय गणतन्त्रको सङ्घीय कानुन अनुसार कसरी चल्ने भने उनीहरूलाई केही पनि केही थाहा छैन। गाई जात्रा छ जनतालाई तपाईँको अब चाडपर्व आउनु लाग्यो, धमाधम व्यापारीजीहरू तपाईँको अहिले ब्रह्मलुट मचाउन तम तयार छ, त्यसमा गाई जात्रा छ होइन। हरेक चाडपर्व सुरु भइसक्यो, अब उनीहरूले त्यो मतलब छैन। बाटो अस्तव्यस्त छ, हाम्रो नुवाकोट जाने बाटो अस्तव्यस्त छ, गाई जात्रा छ, त्यसमा पनि गाई जात्रै गाई जात्रा छ। हाम्रो कपिलासमा गाई जात्रा छ। हाम्रो कपिलासको जनतालाई तपाईँको बाङ्गो लौरो देखाइदियो भने मालिक बाङ्गै हो भन्ने भने गाई जात्रा देख्नुहुन्छ। अहिले पनि त्यस्तै छन्। पहिला त्यो हिजो पञ्चको पाला पनि त्यस्तै थियो, पञ्चायत कालमा, त्यसपछि प्रजातन्त्र आए पनि त्यस्तै छ। अहिले गणतन्त्र आए पनि तपाईँको कुनै परिवर्तन भएको छैन। चुनाव आएपछि गाई जात्रा तरिकाले तपाईँ भोज भतेर खाइदिने, विकास गाई जात्रा छ अहिले त। पञ्चकन्या गाउँपालिकाभरि नै अहिले गाई जात्रा छ। अहिले बाढी पहिरोले गाई जात्रा भइरहेको छ होइन, गाई जात्रा गाई जात्रा छ। अहिले माथि केन्द्रमा पनि सङ्घीयमा गाई जात्रा छ, प्रदेश सरकारमा पनि गाई जात्रा छ। अहिले अब त्यहाँ जनजाति चाहिँ मुख्यमन्त्री हुन नहुने, अब योभन्दा पहिला अष्टलक्ष्मी शाक्य नै चाहिँ मुख्यमन्त्री हुनुभयो, उहाँले विश्वास मत पाउनु सक्नु भएन, त्यसै गाई जात्रा भइहाल्यो। अहिले हाम्रो बहादुर सिंह लामाजी दाजु मुख्यमन्त्री हुनुभएको थियो, हामीलाई पनि खुसी लागेको थियो, सबैजना यताउति हुनुपर्छ। मुख्य त एउटा मान्छे मुख्यमन्त्री भइसकेपछि थाहैसम्म काम गर्न दिनु पनि त्यसमा गाई जात्रा मनाएर अर्कोले अहिले राज्य गरिरहेको छ। गाई जात्रा गाई जात्रा छ हाम्रो तिन पहिले देशैभरि गाई जात्रा छ। अहिले सङ्घीय गणतन्त्र नेपालको अहिलेको चाहिँ शेरबहादुर देउवा, आर्जु देउवा बाबुजु, अनि अहिले केपी भएको सरकारले अहिले फेरि दुईवटा श्रीमती राख्नु भने पाउनु पर्ने भन्ने कानुन बनाइदिनु भएछ, त्यसमा पनि गाई जात्रा छ। यसै गाई जात्रा छ, गाई जात्रा। अब त्यो सकेसम्म सोच विचार गर्नुपर्ने हो। त्यसै महिलाहरू तल परिरहेका छन्, त्यसमा गाई जात्रा, यसै गाई जात्रा छ। त्यो एउटा हास्यास्पद छ के होइन। अब राजा महाराजाको पाला, राजा महाराजाले 17वटी 18वटीसम्म श्रीमती ल्याएको तपाईँहरूलाई जानकारी छँदैछ। त्यसमा गाई जात्रा छ, सारा संसार गाई जात्रा छ, गाई जात्रा है। अब हुन त अहिले वैदेशिक रोजगारले गर्दा विदेशमा पनि गाई जात्रा छ, अहिले नेपालमा पनि गाई जात्रा छ। अब श्रीमान विदेश, बुढी गाई यहाँ नेपालमा गाई जात्रा देखाउने, श्रीमती विदेश, बुढा नेपालमा गाई जात्रा देखाउने, अनि त्यो गाई जात्रा प्रहसन युट्युबरहरूले मजाले देखाइदिने गरी होइन। गाई जात्रा गाई जात्रा छ, हरेक ठाउँमा तपाईँको गाई जात्रा छ। नेपालको राजनीतिक अवस्था गाई जात्रा छ, राजनीतिक अवस्था, आर्थिक अवस्था गाई जात्रा छ, सामाजिक, धार्मिक, सांस्कृतिक र आर्थिक अवस्थामा सम्पूर्ण गाई जात्रा छ है। गाई जात्रा सरकार कुम्भकर्ण चाहिँ सुतिरहेको छ, जो गाई जात्रा छ। कसैले भने कसैले टेर्दैन, नसुन्ने। सरकारले कमसेकम सुन्न त पर्छ। मेरो दायित्व के हो, सरकारको दायित्व के हो? सङ्घीय गणतन्त्र नियमअनुसार काम गर्नु पर्दै पर्दैन होइन। बराबर उखान तुक्का हान्दियो बास सारा भइहाल्छ। के विकास भने जादु छडी हो र? जादुले आँखा उल्याइदिने हो, त्यहाँ काम केही पनि कुरो हुँदैन हो। त्यतै छ अहिलेको सरकार गाई जात्रा प्रदेश सरकारमा पनि त्यस्तै छ। सङ्घीय गणतन्त्रको सङ्घीय नियमअनुसार काम गर्नुपर्छ। स्थानीय सरकारले आफ्नो काम नियम कानुन के हो त्यो काम गर्नु पर्दै पर्दैन। फटाफट काम गर्दै वडा सरकारको प्रमुख के काम गर्छ, त्यहाँ गुमाउने कुर्सीमा बस्ने, उपर खुट्टी लगाएर बस्ने मात्रै हो, नमस्कार खाइदिने भन्ने मात्रै हो, काम गर्नु पर्दै पर्दैन हो। त्यो दत्ता देवता म भद्रगोल गाई जात्रा मात्र महेछ। त्यसकारण आम नेपाली जनता सचेत हुनुपर्छ, सचेत हुनुपर्छ। गाई जात्रा मनाउनुपर्छ, 7 दिन छेडछाड हान्नुपर्छ। त्यसपछि आम जनता नेपाली जनता सचेत हुनुपर्छ। कुहिनासम्म त्यसलाई आउने गरी चुनावमा भोट खानु हुँदैन होइन। राम्रो काम गर्ने मान्छेलाई अवसर दिनुपर्छ। राम्रो काम गर्छ मलाई दुईचोटि उसलाई पुरस्कार स्वरूप चुनावमा निर्वाचित गर्नुपर्छ। यदि उसले काम गर्न सक्ने अर्को मान्छे नयाँ राख्नुपर्छ। पार्टी सिस्टमले नेपाल चल्दैन है। यसमा गाई जात्रा गएको छ। अनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अनि यो पछि औँसी, अर्को पर्व छ औँसी, यसलाई कोसी औँसी भनिन्छ। बाउ खुवाउने, अब बाउलाई बाउ हुनेले बाउलाई खुवाउने, बाउ नहुनेले तपाईँको चाहिँ गोकर्णेश्वर महादेवमा गएर तपाईँको पूजा आराधना दर्शन गर्न सक्नुहुन्छ। बाउको नाममा श्राद्ध गर्न सक्नुहुन्छ।
श्राद्ध गर्न सक्नुहुन्छ। अथवा त्यहाँ पनि तपाईँ आउनु सक्नुहुँदैन भने पनि घरमा गुरु लामे अब त्यो खसारेले तपाईँको पुरोहित बोलाउँछ। हाम्रो आदिवासी जनजातिहरू पनि तामाङहरूले पनि गुरु लामा पुरोहित लगाएर चाहिँ तपाईँको यसो बाको नाममा दुई चार पैसा दान गर्न सक्नुहुन्छ। बत्ती बालेर होइन, आफ्नो चाहिँ नजिकै नातागोताहरू बोलाएर। अर्को यसलाई कुशी औँसी पनि भन्छ होइन। श्राद्ध गर्नलाई कुश चाहिँ हाम्रो ब्राह्मणद्वारा बाहुनहरूको पुरोहितद्वारा तपाईँको उनीहरू चाहिँ घर घरमा कुशी औँसी, त्यही बेला कुशी औँसी पनि भनिएको हो। र बालाई बाउ हुनेहरूले पनि मिठा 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 पकवानहरू खानिदिने। यो चाहिँ वैशाख जेठ पनि आमा खुवाउने पनि गर्मी महिनै पर्छ, बाउ खुवाउने पनि औँसी पनि गर्मी महिनै पर्छ। दुइटै 6-6 महिनाको फरक पर्छ है। वैशाख जेठ असार साउन भदौ 4-5 महिनाको फरकमा पर्छ। अब बाउ हुनेहरूले तपाईँको जस्तै बाउ हुने के छ यहाँ चाहिँ गोकर्णेश्वरमा उत्तर गयो भने त्यहाँ गोकर्णेश्वरमा ल्याएर तपाईँको परिक्रमा गराउनु भने तपाईँलाई छोरालाई एकदम फल प्राप्त हुन्छ। र बा नहुनेहरूले पनि त्यहाँ आएर तपाईँको बा भेट्नु सक्नुहुन्छ है। मैले पनि दुई चारचोटि भेटिसकेको छु बालाई गएर त्यहाँ है, बालाई भेट्नु सक्नुहुन्छ। र त्यो हो भने तपाईँलाई हामीले भन्नु चाँडै चाडपर्व आइसक्यो। अस्ति क्वाटी पूर्णे, क्वाटी खाने पूर्णिमाबाट अथवा नागपञ्चमीबाट हाम्रो नेपालमा चाडपर्व भित्री आएर दर्शक महानुभावहरू, दर्शकवृन्द, अब अनि त्यसपछि यो चाहिँ यो कुशी औँसी कहिले भन्नु भदौको 7 गते, भाद्र 7 गते। त्यसको चाहिँ 2 दिनपछि खाल्टो भएपछि 7 गते भवानी औँसी भयो, 8 गते त्यति खाल्टो हुँदा 9 गते, 9 गते चाहिँ महिलाहरूको चाहिँ दर खाने दिन। महिलाले मात्रै होइन, पुरुषले पनि त खाइदिनुपर्छ दर होइन। महिलाहरू भनेको चाहिँ पार्वती हुन्, पुरुष भनेको महादेव होइन, महादेवको अवतार। अब महिला दिदीबहिनीहरू सबजना बोलाएर चाहिँ घरमा खुवाउने प्रचलन रहेको छ। तर हिजो आज तपाईँको ट्र्याक चेन्ज भएको छ, चाडा सोमबार गइसक्यो अब होइन। अब भोलिबाट मजाले रातो साडी काँधमा हालेर रातै चुडो, रातै चाहिँ तपाईँको ब्लाउज अथवा रातै चोलो, रातै साडी र अनि छड्केतिर लाएर छमछमै नाच्ने बेला आयो यसरी। यो चाहिँ तपाईँ झन्डै 2 हप्ता जस्तो नाच्छन् अब हाम्रो नेपालका महिलाहरू। अहिले चाहिँ काठमाडौँको पार्टी पार्टी तपाईँको भरिभरा हुन्छ भोलिबाट है। अब उता सिक्किम हुँदै गर्छ, अब यता अब दर खाँदै गर्ने, दर पार्टी चल्छ। अब नाच्ने लड्का लड तपाईँको झोलाभित्र हुल्का हुल ग्रुपका ग्रुप होइन, टोल टोलका सबै समूह मिलेर गर्नु दर खाने चलन छ। पहिले पहिले मैले नुवाकोटले श्यामतिर देखिरहेको थिएँ होइन, आफ्नो चेलीबेटीहरू त वर्षदिनै मात्रै बोलाउँथ्यो। अहिले यो चाडा सोमबार गइसक्यो, अब मासु फुक्का झ्याममा खाने नाच्ने। यो तिजमा छमछमै नाचिन्छ, बारुली कमर भाँचे भाँचिन्छ भनेर भाँच्नुपर्छ होइन। यो नाच्ने यो गणतन्त्र नेपालको तपाईँको कानुनले व्यवस्था गरेको तपाईँ एकदम उपहार हो तपाईँहरूलाई, स्वतन्त्र फ्रिडम स्वतन्त्र बनाइयो। नत्र योभन्दा पहिला थिएन महिलाहरूलाई तपाईँको उही चुलो चम्को गराउने एउटा सामन्तीहरूले तपाईँको महिलालाई जहिले पनि दबाएर आयो। तर अहिले गणतन्त्र नेपाल आएपछि तपाईँहरूलाई एकदम फ्री रूपमा दिएछ। त्यसको नियम परिधि र नियम परिधिभित्र रहेर तडबडक नगरिकन राम्रोसँग मनाउनु होला होइन। घाँटी हेरी हालिदिनु होला मनाउँदाखेरि सही, कसैले पनि तपाईँको बाधा नपर्ने गरी हिसाबले सामान्य तरिकाले मनाउन सक्नुहुन्छ। अलिकति स्तर हेरेर ऊ अनुसार तपाईँको सबैजना टोल छरछिमेकीमा नाचगान गरेर रमाइलोसँग मान्नु होला। र हाम्रो चाहिँ तिज मान्ने परम्परा रहेको छ। अनि त्यसको भोलिपल्ट दर खाइसकेपछि निराहार व्रत बसेर तपाईँको राति चाहिँ 2-3 बज्दा दर खाने, खाइसकेपछि भोलिपल्ट बिहान उज्यालो भएपछि तपाईँको दर खाइँदैन।
अनि शिव जहाँ जहाँ तपाईँको शिवालयहरू छन् देशैभरिका नेपालभरिका शिवालयहरूमा पूजा आराधना गर्ने। अनि तपाईँको बेलुका बेलुका फेरि घरमा आएर पूजाआजा गर्नुहुन्छ उहाँहरूले। दिनभरि शिवालयमा नाचगान गर्ने रमाइलो लोकदोहोरी कार्यक्रम हुन्छ। त्यसमा विभिन्न सङ्घ संस्था पालिकाहरूमा जुनसुकै देशै हाम्रो नेपालीभरिका शिवालयहरूमा पूजाआजा हुन्छ। र त्यसको भोलिपल्ट गणेश चतुर्थी भन्ने हुन्छ। हजुर, उनलाई पनि तपाईँको गणेश भगवान्लाई नै तपाईँको श्री महादेव शिव पार्वतीपूर्वक गणेश भगवान्लाई त सब चन्द्रमाको दोष लागेको हुनाले गणेश चोरको आरोप लाग्छ गणेश चतुर्थी भनेर। त्यही हो, कोहीले काँक्रा चोर्दैन हरेक होइन, घरमा राखेको त म तिजमा राखेको तपाईँ घाँसहरू तपाईँ चेलीबेटी बस्नु होला होइन। अब घरमा यताउति पूजाआजा गरेर तपाईँ घरिघरि घरिघरि धान के अरे घाँस काट्न गाह्रो हुन्छ, थुपारेर राखिन्छ त्यो उटाइँ गर्दा कहिले तपाईँको घरमा चाहिँ सिन्धुको मुठो राख्ने चलन छ होइन, हरेक कुराहरू उटाइँ गरिदिन्छन्। यसलाई केही गरी त्यो चोरलाई भेटायो भने मुड्की साथी हान्दा चाहिँ मर्ने गरी हान्नुहुन्न, मुड्की साथी हानिदिएपछि खतमा लाग्दैन, तर मर्नु चाहिँ भएन है। चोरेर यता कता कुनै पनि ठाउँमा यो त अहिले तपाईँको नि राति चोर्ने जान्छ, बदाम खाइदिने, भप्पुहरू खाइदिने, काँक्रा अरे नखाए पनि उटाएँ गरेर फालिदिने, बस्तु बाबालाई कोही तपाईँ दाम्लो काटेर छोडिदिने, किला फुकाएर छोडिदिने, पहिला पहिला ढिकी हुन्थ्यो, ढिकी उठाएर तपाईँ दोबाटामा फालिदिने, हरेक उठाए काम हुँदैन। किनभने गणेश भगवान्ले नि तपाईँको चोर दोष चन्द्रमाको दोष लाग्यो भनेर तपाईँको श्राप दिएको भएको कारणले उनी पनि चोर्न गएको थियो अरे भन्ने कुरो यसबाट भन्ने भनाइ छ। त्यो दिन चाहिँ खास गरेर त विनायक भगवान्को चाहिँ पूजाआजा गरिन्छ। अनि अर्को त्यसको पञ्चमीमा चाहिँ तपाईँको महिलाहरूले तपाईँको चाहिँ नुहाइधुवाइ गरेर खोलामा नुहाइधुवाइ गरेर तिन नाचगान गरेर सप्त ऋषिकी महादेवको चाहिँ पूजा हुन्छ। अनि त्यो दिनमा चाहिँ त्यो दिन आदरणीय दर्शक त्यो दिन चाहिँ काठमाडौँको कुलेश्वर टेकु दोभानमा रहेको ऋषेश्वर भगवानको महादेव भगवानको मन्दिरमा चाहिँ ठुलो भिड लाग्छ। पूजाआजा गर्ने बिहानदेखि लागिन्छ। बिहानदेखि पूजाआजा बेलुका 5-6 बजीसम्म तपाईँको ठुलो पूजाआजा हुन्छ काठमाडौँमा। त्यहाँ पूजाआजा गरेपछि अनि तिज विसर्जन। बस्नुभयो त आदरणीय दर्शक। अनि भाद्र 22 गते चाहिँ त्यसपछि पञ्चमी सक्यो, ऋषि पञ्चमी सक्यो। त्यसपछि भाद्र 22 गते चाहिँ इन्द्र जात्रा पर्छ। इन्द्र जात्रा स्वर्गको राजा इन्द्र चाहिँ आफ्नै आमालाई तपाईँको पारिजातको पूजाआजा गर्ने त आमालाई होइन, नित्य पूजाआजा गर्ने आमालाई चाहिँ चोखो पारिजातको फुल टिप्न चाहिँ काठमाडौँको अहिले इन्द्र चोक भएको ठाउँमा चाहिँ उनी चाहिँ त्यहाँ चाहिँ फुल टिप्न आएमा त्यहाँको स्थानीय नेवारले चाहिँ चोर भन्ने भनेर तपाईँ बाँधेर अनि आमाले ध्यान दृष्टिले हेर्दाखेरि चाहिँ छोरो त बाँधिरहेको थियो। अनि फेरि इन्द्र उहाँबाट त दूतहरू पठाएर चाहिँ माफी मागेर एकचोटि माफी दियो भनेपछि उनले लगिन्न। त्यसै स्वरूप अहिले इन्द्र जात्रा मनाइन्छ। आउने दसैँ इन्द्र जात्रा मनाइन्छ। नभए त हेर्नु होला 22 गते त्यहाँ चाहिँ इन्द्र जात्रा हुन्छ। र अर्को कुरा इन्द्र काठमाडौँको दहचोक भन्ने ठाउँ छ, यो पश्चिम भेगमा रहेको, त्यहाँ चाहिँ नुहाउने जुन पुण्यको अघि दिन 14 दिन जान्छन् मान्छेहरू, त्यहाँ रातभरि चाहिँ भजन कीर्तन गर्ने अनि बत्ती बाल्ने र भोलिपल्ट त्यसलाई नुहाइधुवाइ गरेर चाहिँ पूजाआजा गरिसकेपछि यही इन्द्र जात्रा हेर्न ए इन्द्र चौकमा हेर्नु इन्द्र भगवान्लाई तपाईँको इन्द्र जात्रा भनेको कारण पाता फर्काएर राखेको कारणले गर्दा यसरी पाता फर्काएर राखेको हुन्छ। त्यो पाता फर्काएर राखेको चाहिँ इन्द्र जात्रा मनाइन्छ। त्यसमा कुमारी गणेश होइन, कुमारी गणेश र कुमारको चाहिँ रथयात्रा, गणेश रथयात्रा हुन्छ त्यो दिनमा।
बढाइ नेपाली सेनाबाट बढाइ हुन्छ, नाचगान, राष्ट्रपतिको सवारीमा प्रधानमन्त्री लगायत देशको चाहिँ मन्त्री, शासक, स्थानीय सरकार प्रमुखहरू सबजना त्यहाँ त्यो दिन काठमाडौँ उपत्यका बिदा हुन्छ। र त्यसपछि चाहिँ असोज 7 गते अनि त्यहाँ अनि त्यसपछि असोज 7 गते होइन, दसैँ असोज 23 गतेबाट चाहिँ सोह्र श्राद्ध भन्ने चलन हुन्छ। जुन खसारीहरूले चाहिँ आफ्नो चाहिँ मरेका दिवंगत भएका पितृहरूको नाममा चाहिँ उनीहरूले 16 दिनसम्म पूजा के अरे श्राद्ध गरेर यो चाहिँ सोह्र श्राद्ध मनाउँछ। पहिले पहिला चाहिँ यही सोह्र श्राद्ध 16 दिनसम्म श्राद्ध गर्ने भने सोह्र श्राद्ध भनिन्छ। विभिन्न तीर्थधामहरूमा गएर तपाईँ उहाँले श्राद्ध गर्न सक्नुहुन्छ। यसमा चाहिँ अहिले हाम्रो जनजाति भएर नेवार लगायत तामाङजीहरूले पनि गर्दा हुन्छ। नेवारले त पहिल्यै बाहुन लगाएर होइन, अरू जति हाम्रो मतलीहरूमा तामाङहरू लगायत गुरुङहरू लगायत एकदमै आफ्नो लामा लगाएर हाम्रो दिवंगत पुत्रीको नाममा चाहिँ सोह्र श्राद्ध गर्दा हुन्छ, केही फरक पर्दैन। र अर्को र अनि त्यसपछि सोह्र श्राद्ध भएपछि असोज 7 गतिबाट यसपालि दसैँ परेको छ। हामीले असोज 7 गते घटस्थापना, 6 गते सोह्र श्राद्ध सिकिन्छ, 7 गते घटस्थापना। यो चाडपर्व सम्बन्धी विशेष कार्यक्रम कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो? आफ्नो राय सुझाव प्रतिक्रिया राख्नु होला भन्दै यो चाडपर्व सम्बन्धी यो जनै पुण्य लगायतदेखि यो सोह्र श्राद्ध, अब जनै पुण्य अनि गाई जात्रा, रोपाइँ जात्रा, सिकिन्दा जात्रा अनि यो महिला जात्रा भनौँ, अनि तिज जात्रा अनि सोह्र श्राद्ध र घटस्थापना सम्बन्धी कुरा कस्तो लाग्यो, विशेष कस्तो लाग्यो? आफ्नो राय सुझाव प्रतिक्रिया राख्नुभन्दा यो विशेष कार्यक्रमबाट यो चाडपर्व सम्बन्धी विशेष जात्रा, चाडपर्व सम्बन्धी विशेष कार्यक्रमबाट नुवाकोटे शान्ति बिदा हुन चाहन्छ। हस्, धन्यवाद, नमस्कार।